नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज पनि यहाँहरू समक्ष म हाम्रो रेगुलर एपिसोड नेप्से विकली अपडेट लिएर उपस्थित भइसकेको छु। हप्ताको अन्तिम कारोबार समाप्ति पश्चात यहाँहरू समक्ष सदैव मैले नेप्सेको विभिन्न हायर टाइम फ्रेमदेखि लोवर टाइम फ्रेमसम्म गएर हामीले नेप्सेलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, आजको टेक्निकल चिरफार सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। अनि साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई एउटा नितान्त टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै नेप्सेमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भनी अनुरोध गर्दै आजको हाम्रो विकली अपडेट सुरु गर्नतिर लागौँ। आजको अपडेटमा सदा चाहिँ म यहाँहरू समक्ष नेप्सेको विकली टाइम फ्रेमदेखि डेली टाइम फ्रेम हुँदै हामी चाहिँ इन्ट्राडे टाइम फ्रेम पर्सपेक्टिभसम्म चाहिँ मार्केटलाई हामी टेक्निकली चिरफार गर्नेछौँ। स्क्रिनमा तपाईँले देखिराख्नु भएको जुन क्यान्डलस्टिक चार्ट छ विकली टाइम फ्रेममा नेपाल स्टक एक्सचेन्ज नेप्सेको है, यसमा चाहिँ अहिले एउटा चाहिँ हाम्रो बर्ड्स I भ्यूबाट हामीले हेर्ने हो भने सदा चाहिँ मैले यहाँहरू समक्ष भन्दै आइरहेको कुरा के हो त भन्दाखेरि एउटा करेक्टिभ, सार्प करेक्टिभ मुभ होइन, डाउन मुभ लिइसकेपछि मार्केटले 1800देखि 2200को रेन्जमा रेन्जिङ गरिराख्दाखेरि every time it goes to the 2200 range, यसले चाहिँ लिक्विडिटी स्विप गर्दा, लिक्विडिटी ग्राब भनौँ स्विप, स्पेसली अझ स्विप भन्दै स्विप गर्दै मार्केटले सार्प डाउनफल नै फेरि दिने गर्थ्यो है। सो यो पटककोमा भइरहेको के छ भनेर तपाईँले प्रष्टसँग देख्नुहुनेछ। यो fall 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 and fall, fourth फलमा चाहिँ it is very very the price move has been facing difficulties coming down to the 1800 level होइन। यो चाहिँ हाम्रो पहिलेको जुन किसिमको फल आउँथ्यो त्यो फलमा यसमा चाहिँ ड्रास्टिकल्ली भनौँ न स्लोइङ डाउन भएको देख्नुहुन्छ। त्यसले हामीलाई केही न केही लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेरिराख्ने, एउटा इन्भेस्टर पर्सपेक्टिभमा मार्केटलाई हेर्ने, फन्डामेन्टल कम्पनीमा मार्केटले इन्भेस्ट गरेर चाहिँ वर्ष 2 वर्ष 3 वर्ष कुर्ने साथीहरूको लागि चाहिँ अहिले एउटा चाहिँ राम्रो अवसरको रूपमा मार्केटले दिइराखेको छ। मार्केटले भनौँ न 2-4 पोइन्ट तलमाथि गर्नु भनेको मार्केटको सुन्दरता हो, तर इन्भेस्टर पर्सपेक्टिभमा फन्डामेन्टल स्टकहरूमा चाहिँ काम गर्ने साथीहरूको लागि जसमा धैर्यता छ र मोर देन इयर होइन कुर्ने क्षमता छ भने उहाँहरूको लागि चाहिँ एउटा चाहिँ राम्रो सिचुएसनमा मार्केट पुग्दैछ भन्ने कुरामा चाहिँ हामीलाई यो चार्टले चाहिँ त्यो पर्सपेक्टिभ दिइराखेको अवस्था हो। यो जुन चार्टको फल छ, फलमा जुन किसिमको चाहिँ एउटा के भन्छ स्लोइङ डाउन आएको छ त्यसलाई पनि है। अब अर्को कुरा के त भन्दाखेरि साथीहरू, यसमा मार्केट यो हप्ता के भयो त भन्दाखेरि जस्तै अघिल्लो हप्ता हाम्रो एनालिसिस के थियो त भन्दाखेरि यो एउटा बेरिस मोरोबोजो क्यान्डल बनिसकेपछि ढिलो चाँडो बिस्तारै हामीले मार्केटलाई चाहिँ यो ग्रिन लाइनको जोनसम्म आउन सक्ने सम्भावना छ भनेर हामीले यहाँहरू समक्ष मैले राख्दै आइरहेको थिएँ। त्यो भनेको 2026को लाइन। सो यसले चाहिँ बिस्तारै त्यो बाटो तय गर्दै आइरहेको हो कि भन्ने चाहिँ प्रष्ट रूपमा देखिन्छ। यो हप्ता भोल्युम पनि अलिकति राम्रै आएको छ। सो यसरी भोल्युम राम्रो आउँदाखेरि चाहिँ बेरिस सेन्टिमेन्ट चाहिँ अलिकति स्ट्रङ छ मार्केटमा, अझै पनि बुलिस सेन्टिमेन्ट चाहिँ यो सर्ट टर्म पर्सपेक्टिभका साथीहरूलाई बुलिस सेन्टिमेन्ट चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप भइसकेको छैन भन्ने किसिमको चाहिँ देखिन्छ। एउटा केही आधारभूत फ्याक्टर चाहिँ के हुनसक्छ त भन्दाखेरि साथीहरू, अहिले असारको मसान्ततिर हामी लागिरहेका छौँ। असार मसान्त भनेपछि आर्थिक वर्षको करिब करिब एन्डिङको टाइमतिर त गर्दा त्यसले गर्दाखेरि अब ब्याङ्किङ सेक्टर यताउति बिएफआइजहरूमा उसको लोनको ब्याजको यताउति भनौँ न पेमेन्टहरूको बारेमा चाहिँ ब्याङ्कहरूले पनि त्यसरी सोच्ने र लोन इस्यु नगर्ने कारणले गर्दाखेरि मार्केटमा क्यास फ्लो आउट हुनुभन्दा पनि बिएफआइज र क्यास फ्लो इन हुने सम्भावना बेसी हुने कारणले गर्दाखेरि पनि यो मार्केटमा बाट अहिले चाहिँ बजारमा एक्जिट प्लान लिनेहरू भने मतलब सेल्स प्लान लिनेहरू अलिकति बेसी भएको हुनसक्छ। र अर्को कुरा चाहिँ लगत्तै अब साउनतिर होइन, after the end of this fiscal year and Saun first मन्थमा चाहिँ सेन्ट्रल ब्याङ्क होइन यो एनआरबीबाट चाहिँ मौद्रिक नीति, नयाँ अर्को आर्थिक वर्षको लागि मौद्रिक नीति पनि आउने भएको भएर चाहिँ यो सिधै चाहिँ फाइनेन्सियल मार्केटसँग रिलेटेड कुरा भएको भएर चाहिँ मोनिटरी पोलिसी चाहिँ ले चाहिँ यो मार्केटलाई राम्रैसँग चाहिँ यसलाई इम्प्याक्ट गर्ने कारणले गर्दाखेरि maybe the investors and the traders waiting for the monetary policy that's going to be out from the NRB also भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्ता आधारभूत जुन किसिमको फन्डामेन्टल्सहरू छ तिनले पनि मार्केटलाई चाहिँ असर गरिरहेको चाहिँ यो टेक्निकल्ली हाम्रो क्यान्डलस्टिक जुन किसिमको प्याटर्नमा बन्दै आएको छ त्यसलाई रेस्पेक्ट गरिरहेको हामी देख्दछौँ। अझ साथीहरू, नेप्सेको विकली अपडेटमा हामी गएको हप्ताको हाम्रो चाहिँ पर्सपेक्टिभबाट हामी त्यति धेरै टाढा छैनौँ। जुन त्यो पर्सपेक्टिभ हामी छ त्यो बायस हुन्छ, त्यो बायसमै हामी छौँ र नियर फ्युचर हामीले चाहिँ 2026तिर मार्केटलाई देख्न सक्ने पनि हुन सक्छौँ भन्ने किसिमले चाहिँ मार्केटलाई हेरिराख्नु पर्यो। त साथीहरू, एउटा महत्त्वपूर्ण जानकारी, यदि तपाईँ मार्केटमा हुनुहुन्छ, लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ, इन्भेस्टिङ गर्दै हुनुहुन्छ र प्रफिटेबल भइराख्न सक्नुभएको छैन भने maybe you have to look for some kind of training and mentorship. Okay, तपाईँले मेरो ट्रेनिङ मेन्टरसिप नै जोइन गर्नुपर्छ भन्ने छैन, तर तपाईँ लुजिङ स्पिडमा, लुजिङ फेजमा हुनुहुन्छ भने कृपया तपाईँले आफूले आफूलाई अझै टेक्निकल एनालाइसिस या फन्डामेन्टल एनालाइसिस तपाईँको अनुकूलतामा सिक्न गर्न, प्रोफेसनलिजम बिल्डअप गर्न जरुरत छ। नत्र चाहिँ यो मार्केटमा चाहिँ यो स्मार्ट मनीले होइन हामी रिटेल ट्रेडरहरूको पैसालाई चाहिँ ओन्ली ट्र्याप गर्ने ठाउँ मात्र बन्न सक्छ। सो हामीले चाहिँ मार्केटमा पैसा लगाउँदाखेरि त्यसले हाम्रो विनिङ रेसियो हामीलाई यदि राम्रो दिन्छ भने we are good player in the market, otherwise हामी चाहिँ maybe in a way we are just gambling in the market. That is why if you want to learn technical analysis of the market from the smart money perspective, volume spread analysis perspective, होइन, सँगसँगै प्राइस एक्सन मास्टरी, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ 9851181779 मेरो वाट्सएप नम्बरमा है। त साथीहरू, अब त्यसपछि हामी जाउँ नेप्सेको डेली टाइम फ्रेम पर्सपेक्टिभमा मार्केटलाई एनालाइसिस गर्नतर्फ। नेप्सेको डेली टाइम फ्रेम पर्सपेक्टिभमा यहाँहरू समक्ष जुन विकली पर्सपेक्टिभको मैले तपाईँहरूलाई 2026को लेभलको कुरा गरेको थिएँ होइन। अब यसमा चाहिँ त्यो 26को लेभल कहाँनिर छ त भन्दाखेरि करिब करिब यहाँनिर छ होइन, यो पोइन्टमा छ है। अब यो डेली पर्सपेक्टिभमा यो जुन येलो जोन मैले बनाएको छु, येलो जोनको स्ट्रेन्थ कति होला त मार्केटलाई यहाँबाट चाहिँ बाउन्स दिनमा होइन, त्यो बाउन्स दिनमा यसको स्ट्रेन्थ कति होला त भन्ने कुरामा हामीले थोरै यो जोनमा कसरी प्राइस बनेको छ त्यो चाहिँ हामीले हेर्न बुझ्न महत्त्वपूर्ण हुन्छ। एक त पहिलो कुरा कन्फ्लुएन्स त यो जुन मुभ आएको त्यो मुभले चाहिँ यता लिक्विडिटी स्विप गरेर आएको छ र यसले चाहिँ यो जोनलाई ब्रेक दिएर माथि आएको छ र त्यसपछि यो जोनमा लिक्विडिटी स्विप गरिसकेको अवस्थामा पनि फेरि तल नआइकन यहीँबाट माथि गएको। सो it means यो नम्बर अफ कन्फ्लुएन्सले हामीले के भनिरहेको छ त भन्दाखेरि यो जोन चाहिँ अलिकति स्ट्रङ नै जोन हो भनेर चाहिँ भनिरहेको छ। म आफै पनि साथीहरू मैले केही स्टकहरूमा मार्केटले मोमेन्टम दिन नसक्ने जस्तो भइसक्दाखेरि मैले प्रफिट बुकिङ गर्नको लागि चाहिँ म थोरै वेट एन्ड वाचमा छु। किन पनि भन्दाखेरि यो जोनबाट नेप्सेले मुभ दिँदाखेरि ती स्टकहरू जुन ट्रेन्डिङ स्टकहरू थिए त्यसमा थोरै मुभ चाहिँ फेरि आउन सक्ने सम्भावना चाहिँ छ। त्यसमा चाहिँ जस्तै नेप्सेको अब यो त कति नै छ र अहिले 2051 छ, 2051बाट मैले तपाईँलाई 2025-26को भनेको थिएँ भनेपछि it's almost like 1 hardly 2% of the NEPSE होइन, 2% पनि छैन, 1 पोइन्ट समथिङ, 1%को हाराहारी भनौँ न, त्यो पर्सेन्ट नेप्से डाउन हुनेछ र त्यति कुरेर हामीले चाहिँ यहाँबाट एउटा फेरि नेप्सेले होइन अलिकति राम्रो मुभ यता माथि दिन थाल्यो भने त्यो मुभ स्ट्रङ मुभ पनि हुनसक्छ या चाहिँ विक मुभ पनि हुनसक्छ, तर एउटा मुभ दिँदाखेरि चाहिँ हामीलाई केही न केही हायर रेन्जमा हाम्रो स्टकहरूमा हामीले प्रफिट बुक गर्न सक्ने अवस्था हुनसक्छ भन्ने किसिमले म आफै पनि त्यसरी चाहिँ बसिरहेको छु। मेरो लागि चाहिँ यो स्ट्रङ यो जोन जुन छ यो चाहिँ स्ट्रङ जोन छ। यसमा मेरो स्ट्रङ जोनमा मैले कसरी पनि कन्सिडर गरिरहेको छु भने मैले एक त हजुरहरूलाई मैले अघि कन्फ्लुएन्सहरू भनिसकेँ, एउटा यो चार्ट पर्सपेक्टिभबाट भने यो क्यान्डल स्टिक पर्सपेक्टिभबाट हाम्रो लागि कन्फ्लुएन्सहरू कतिवटा छ त यहाँ भन्दाखेरि एउटा यो पोइन्टमा छ, हेर्नुहोस् है, यो जोन छ यहाँ अहिले टच भएको छ एउटा, त्यसपछि अर्को आयो तपाईँको यो विक छ होइन, त्यो ग्रिन क्यान्डलको विक त्यो पनि छ, त्यसपछि अर्को आयो यो क्यान्डल, यो क्यान्डलको तपाईँको यो हाई। सो यी सबै कन्फ्लुएन्सहरू एकै ठाउँमा भएको कारणले गर्दाखेरि फर मी यो चाहिँ स्ट्रङ जोन हो र यो जोनबाटै पक्कै पनि एकचोटि मार्केटले बाउन्स माथि दिन सक्नेछ भन्ने किसिमको चाहिँ मेरो पर्सपेक्टिभ रहेको छ। यसलाई चाहिँ हामीले चाहिँ अब डेली टाइम फ्रेममा त यहाँ त अब के भयो त lower low, lower high, lower low भन्ने किसिमले त्यसरी आइरहेको अवस्था छ हैन। यहीँदेखि हेर्दाखेरि लोवर लो, लोवर हाई, अब यो लोवर लो फेरि लोवर हाई, लोवर लो बनाएर आउने हो कि त यद्यपि हामीलाई चाहिँ यो जोनमा पुगिसकेपछि मार्केटले कसरी खेल्छ, यहाँ अपवर्ड मोमेन्टम दिनको लागि यहाँ चाहिँ लोवर टाइम फ्रेममा पहिला चेन्ज अफ क्यारेक्टर हुनु पऱ्यो नि हैन, लोवर टाइम फ्रेममा पहिला ट्रेन्ड चेन्ज हुनु पऱ्यो हायर टाइम फ्रेममा चेन्ज हुनको लागि। सो त्यो चाहिँ हामी इन्ट्राडे पर्सपेक्टिभमा गएर चाहिँ हामी हेर्नेछौँ। र अहिलेलाई चाहिँ हामी चाहिँ जुन किसिमको यो फल छ, फल अझै स्ट्रङ छ र डेली टाइम फ्रेममा बुलिस सेन्टिमेन्ट चाहिँ मार्केट पार्टिसिपेन्टहरूमा त्यो आइसकेको छैन भनेर चाहिँ बुझ्छौँ। यद्यपि यो एउटा हाम्रो एउटा चाहिँ स्ट्रङ डिमान्ड जोनतिर मार्केट चाहिँ बिस्तारै आउने क्रममा चाहिँ छ। त साथीहरू अब जाउँ हामी इन्ट्राडे पर्सपेक्टिभमा मार्केटलाई कसरी हेर्ने त। अघि मैले डेली टाइम फ्रेममा हजुरलाई देखाएको जुन छ त्यसमा चाहिँ के छ भने जस्तै यहाँ मार्केट यसरी तल आइसकेपछि माथि गयो, यो तपाईँको लिक्विडिटी ग्र्याब गर्यो हैन, स्विप गर्यो, त्यसपछि फेरि यो जोनलाई ब्रेक गरेर फल भएछ। सो अब चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि यो एउटा इम्पल्सिभ फल आएको छ। इम्पल्सिभ फलमा चाहिँ यो जोनलाई ब्रेकआउट दिइसकेपछि रिटेस्ट गरेर फेरि तल झरेको छ। यहाँ lower high, lower low, lower high, lower low बनाएको अवस्था छ। सो सिम्पली अघि मैले भनेको यो जोन छ डेली टाइम फ्रेमको यो जोनमा चाहिँ ट्याप गरेको छ। तर एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि यो जोनबाट मार्केटले साँच्चीकै अपवर्ड मोमेन्टम दिने हो भने हाम्रो 15 मिनट टाइम फ्रेममा पनि यसले चाहिँ ट्रेन्ड चेन्ज गर्नुपर्छ सुरुमा। भने मतलब चाहिँ यसले चाहिँ हामीले एन्ट्री पोजिसन लिनको लागि नेप्से वाइज है, NEPSE wise entry position confidence build up गर्नलाई, एन्ट्री कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ चेन्ज अफ क्यारेक्टर दिनुपर्छ। त्यो चेन्ज अफ क्यारेक्टर दिनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि यदि यहीँबाट मार्केट माथि आउने हो भने यो जुन अहिले माथि आउन खोजेको छ दुईवटा यो ग्रिन क्यान्डलहरू, राम्रो राम्रो ग्रिन क्यान्डल अनि लास्टको त भोल्युम पनि निकै राम्रो आएको छ। यदि यहीँबाट माथि आउने हो भने यो जोनलाई चाहिँ ब्रेक गरिसकेपछि मात्र हामी अलिकति पोजिटिभ हुन सक्छौँ। र यो जोनलाई ब्रेक गरेर यदि मार्केट माथि गयो भने यो जुन मेरो पर्पल कलरको जोन छ त्यहाँबाट फेरि एकचोटि सेट ब्याक चाहिँ खान्छ। हो, यहाँबाट यो जोन ब्रेकआउट गर्ने जोन चाहिँ यहाँबाट यसरी गएर भी सेपमा गएर अनि आउने फल भने मतलब कस्तो त भन्दाखेरि यसरी यो चाहिँ sorry let me do that, यसरी यो आएर त्यसपछि यहाँ यसरी आएर यसरी माथि जाने भनौँ न एउटा त्यसपछि राइज हुने होइन, भने मतलब चाहिँ यहाँबाट चाहिँ त्यसपछि यो जोनबाट यसरी राइज हुने किसिमले यहाँ थोरै करेक्सन यसरी लियो भने है हामीले यो जोनतिर हामीले एन्ट्री गर्ने चाहिँ हामीलाई चाहिँ चान्सेस चाहिँ दिन सक्छ नेप्सेले। त्यसपछि यो जोनलाई पनि ब्रेकआउट दियो भने त फेरि फर्स्ट सर्ट टर्मको लागि चाहिँ हामीले चाहिँ धेरै स्टकहरूमा चाहिँ हाम्रो बाई सेटअपहरू मिल्न सक्छ। सो अब मार्केटले यहाँबाट यो यसरी मुभ दिन्छ या चाहिँ यहाँबाट यसरी थोरै मुभ आएर माथि आएर फेरि तल आएर यसरी आएर यहाँबाट यसरी मुभ दिन्छ होइन, यहीँबाट दिन्छ कि या यहाँ तल आएर दिन्छ। अब हाम्रो पर्सपेक्टिभ त हाम्रो डेली टाइम फ्रेममा चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो 2025-30 को लाइनसम्म मार्केट आउनुपर्ने देखिन्छ भनेर हामीले बुझेका छौँ भने त्यो डेली पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मार्केट चाहिँ यो जोनतिर कमसेकम यो ग्रिन लाइनको जोनतिर चाहिँ मार्केट आइसकेपछि चाहिँ अनि यो मैले त्यहाँ माथि भनेको प्याटर्न चाहिँ यहाँ आएर बन्छ कि भन्ने चाहिँ देखिन्छ। त्यो पनि फेरि कताबाट पनि हामीले चाहिँ अलिकति त्यो कन्फिडेन्सको हाम्रो आफ्नो त्यो बायसलाई हामीले चाहिँ अलिकति कन्फिडेन्सका साथ लिन सक्छौँ त भन्दाखेरि यो जुन फल छ यो एकदमै सार्प फल छ। सार्प फल चाहिँ एक लेभलमा गएर चाहिँ फेरि के हुनु पर्यो त भन्दाखेरि त्यो डेग्रेडेसनमा जानु पर्यो। भने मतलब चाहिँ यो चाहिँ अब माउन्टेन रेन्जबाट चाहिँ वाटरफल भइरहेछ भने रिभर करेन्ट छ भने यहाँ चाहिँ के हुनु पर्यो मिड हिल रिजन त्यसपछि प्लेन रिजनमा आएर त्यसरी बनिसकेपछि यहाँबाट रिभर्सल दिएपछि बल्ल हामीले चाहिँ हाम्रो डेली र विकली टाइम फ्रेमबाट मार्क गरिरहेको जोन या भनौँ लेभल 2025-26 को लेभलमा आइसकेपछि मार्केटले हामीले दिने हामीलाई चाहिँ अपवर्ड बायसलाई को कन्फिडेन्सलाई हेरेर मार्केटमा हामीले चाहिँ इन्डिभिजुअल स्टकहरूमा फेरि प्रफिट बनाउने एउटा मौका चाहिँ पाउन सक्छौँ। त्यसको लागि एउटा प्रपर सेक्टरहरू के के हुनसक्छ भन्ने किसिमको चाहिँ ख्याल गर्नुला। फर इन्स्ट्यान्स मेरो आफ्नो ओपिनियनमा चाहिँ मैले अहिले देखिरहेको चाहिँ अब हाइड्रो पावरका लो क्याप स्टकहरू केही स्टकहरू छन् जसमा चाहिँ बाई सेटअपहरू बन्ने क्रममा छ र ती स्टकहरूमा चाहिँ तपाईँहरूले चाहिँ नजर लगाइराख्नुभयो भने चाहिँ सायद त्यसले चाहिँ यो जोनबाट मार्केट मुभ हुँदाखेरि चाहिँ राम्रो मोमेन्टम दिन सक्छ कि भन्ने मैले सोचेको थिएँ। त्यसको लागि स्टकहरू भन्नुपर्दाखेरि अब स्टक पर्टिकुलरली अब तपाईँले आफूले पनि अध्ययन गर्नुहोस्। मैले आफूले हेरिरहेको स्टकको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको हुनसक्छ एसपिसी, एसपिएल टाइपको स्टकहरू, त्यसपछि अहिले आइपिओ स्टकहरू नर्मली एमएचसिएल हुनसक्छ होइन, त्यसै गरी एलइसी हुनसक्छ। सो ती स्टकहरूले चाहिँ अलिकति मोमेन्टम लिन सक्ने खालको चाहिँ देखिन्छ, बट यद्यपि तपाईँको आफ्नो अध्ययनलाई जोडेर मात्र तपाईँले त्यसमा चाहिँ डिसिसन लिनुहोला। सो साथीहरू, यहाँसम्म आइपुग्दाखेरि भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण भएको हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु। भिडियो यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। त साथीहरू, तपाईँहरूको फिडब्याक, तपाईँहरूको सल्लाह सुझाव मेरो लागि निकै नै एउटा प्रेरणाको स्रोत बन्नेछ भन्दै मेरो फिडब्याकमा तपाईँले आफ्नो भिडियो, यो मेरो भिडियोलाई, प्रस्तुतिलाई कस्तो लाग्यो तपाईँले कमेन्ट राख्नु नभुल्नुहोला। तपाईँको कुनै एउटा स्टक छ र त्यसको एनालाइसिस गरिदिएको हेर्न सुन्न देख्न चाहनुहुन्छ भने फिडब्याकमा कमेन्ट बक्समा तपाईँले कमेन्टमा राख्न पनि सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा साथीभाइ माझ तपाईँले सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै तपाईँको समय र तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जोड्ने सफल होस् भन्दै त्यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।